दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हाम्रो युट्युब च्यानल नलेज पार्कमा हार्दिक स्वागत छ। दर्शकवृन्द, आज पनि हामी यहाँहरूमाझ एउटा नयाँ विषयवस्तु लिएर उपस्थित भएका छौँ। आज हामी विश्वव्यापी प्रमुख सूचकाङ्कमा नेपालको अवस्थाको बारेमा चर्चा गर्नेछौँ। आउनुहोस् दर्शकवृन्द, आजको विषयवस्तुतिर लागौँ। सबैभन्दा पहिले मानव विकास सूचकाङ्क 2023-24 को बारेमा चर्चा गरौँ। यस प्रतिवेदन अनुसार नेपाल 146औं स्थानमा रहेको छ। नेपालको एचडीआई भ्यालु 0.601 रहेको छ। यसरी हेर्दा नेपाल मध्यम मानव विकास भएको मुलुकको श्रेणीमा पर्दछ। मध्यम मानव विकास सूचकाङ्कको औसत 0.640 रहेको छ। अघिल्लो वर्ष 0.602 एचडीआई स्कोरका साथ नेपाल 143औं स्थानमा रहेको थियो। प्रतिवेदनका अनुसार सबभन्दा राम्रो एचडीआई भ्यालु भएको मुलुकका रूपमा स्विजरल्यान्ड रहेको छ भने सबभन्दा खराब एचडीआई भएको मुलुकका रूपमा सोमालियालाई प्रतिवेदनले औँल्याएको छ। सर्वेक्षणमा कुल 193 मुलुकलाई समावेश गरिएको थियो। युएनडिपीले सन् 1990 देखि मानव विकास प्रतिवेदन सार्वजनिक गर्दै आइरहेको छ। स्मरण रहोस्, सन् 1990 मा नेपालको एचडीआई भ्यालु 0.395 रहेको थियो। हाल विश्वको औसत एचडीआई भ्यालु 0.739 र विश्वको औसत आयु 72 वर्ष रहेको छ। आउनुहोस् दर्शकवृन्द, अब गरौँ भ्रष्टाचार अनुभूति सूचकाङ्कका कुरा। सीपीआई 2024 का अनुसार नेपाल 107औं स्थानमा रहेको छ। नेपालले प्राप्त गरेको स्कोर 34 रहेको छ। अघिल्लो वर्ष 35 अङ्कका साथ नेपाल 108औं स्थानमा रहेको थियो। शून्यलाई हाइली करप्टेड र 100लाई भेरी क्लिन मान्ने गरिन्छ। सबैभन्दा राम्रो सीपीआई भएको मुलुक अर्थात् कम भ्रष्टाचार हुने मुलुकका रूपमा डेनमार्क रहेको छ भने सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकका रूपमा दक्षिणी सुडानलाई प्रतिवेदनले औँल्याएको छ। यस सर्वेक्षणमा जम्मा 180वटा मुलुकलाई समावेश गरिएको थियो। ट्रान्सप्यारेन्सी इन्टरनेसनलले सन् 1995 देखि सीपीआई रिपोर्ट सार्वजनिक गर्दै आइरहेको छ। स्मरण रहोस्, सन् 1995 मा जम्मा 41वटा देशको सर्वेक्षण गरिएको थियो। यस सर्वेक्षणमा नेपाललाई समावेश गरिएको थिएन। अब लागौँ हेन्ली पासपोर्ट सूचकाङ्क 2025 तर्फ। यस प्रतिवेदन अनुसार नेपाल 94औं स्थानमा रहेको छ। नेपालको भिजा फ्री स्कोर 38 रहेको छ, अर्थात् 38वटा मुलुकमा नेपालीको लागि भिजा फ्री रहेको छ। सन् 2024 मा नेपाल 98औं स्थानमा रहेको थियो भने 40वटा मुलुकमा भिजा फ्री रहेको थियो। प्रतिवेदनका अनुसार सबैभन्दा शक्तिशाली पासपोर्ट भएको मुलुकका रूपमा सिङ्गापुर रहेको छ भने सबैभन्दा खराब पासपोर्ट अफगानिस्तानको रहेको छ। यस सर्वेक्षणमा जम्मा 99वटा मुलुकलाई समावेश गरिएको थियो। हेन्ली एन्ड पार्टनर्सले सन् 2006 देखि यो प्रतिवेदन सार्वजनिक गर्दै आइरहेको छ। स्मरण रहोस्, सन् 2006 मा नेपाल 76औं स्थानमा थियो। दक्षिण एसियामा भारत, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश र मालदिप्समा नेपालीले फ्री भिसा आवत जावत गर्न सक्ने कुरा प्रतिवेदनले औँल्याएको छ। अब लागौँ विश्व खुसी सूचकाङ्क 2024 तर्फ। यस प्रतिवेदन अनुसार नेपालको स्थान 93औं रहेको छ। नेपालको खुसी अर्थात् ह्याप्पिनेस स्कोर 5.158 रहेको छ। यसमा 0 देखि 10 सम्म अङ्क प्रदान गरिन्छ। सन् 2023 मा नेपाल 78औं स्थानमा रहेको थियो। प्रतिवेदनका अनुसार सबैभन्दा खुसी मुलुकको रूपमा फिनल्यान्ड रहेको छ भने सबैभन्दा दुखी मुलुकका रूपमा अफगानिस्तान रहेको छ। सर्वेक्षणमा समावेश गरिएका जम्मा मुलुकको सङ्ख्या 143 थियो। युएन सस्टेनेबल डेभलपमेन्ट नेटवर्क लगायतका संस्थाले सन् 2012 देखि सार्वजनिक गर्दै आइरहेको यो प्रतिवेदन सन् 2024 देखि अक्सफोर्ड वेलबिङ रिसर्च सेन्टरले सार्वजनिक गर्दै आएको छ। दर्शकवृन्द, आउनुहोस् अब विश्व शान्ति सूचकाङ्कका कुरा गरौँ। विश्व शान्ति सूचकाङ्क 2024 अनुसार नेपाल 80औं स्थानमा रहेको छ। नेपालको पिस स्कोर 2.069 रहेको छ। 2023 मा नेपाल 79औं स्थानमा रहेको थियो। सबैभन्दा शान्त मुलुकका रूपमा आइसल्यान्ड रहेको छ भने सबैभन्दा अशान्त मुलुकका रूपमा यमनलाई लिएको छ। यमन पहिलो पटक यस प्रतिवेदनको छार परेको हो। सर्वेक्षणमा समावेश गरिएका जम्मा मुलुकको सङ्ख्या 163 रहेको छ। Institute for Economics and Peace अस्ट्रेलियाले सन् 2007 देखि सार्वजनिक गर्दै आएको यो प्रतिवेदनमा आइसल्यान्ड सुरुदेखि नै पहिलो स्थानमा रहँदै आएको छ। अब गरौँ दिगो विकास प्रतिवेदन 2024 का कुरा। दिगो विकास प्रतिवेदन 2024 का अनुसार नेपाल 95औं स्थानमा रहेको छ। नेपालको एसडीजी स्कोर 67.07 रहेको छ। यसमा सबैभन्दा अग्रणी मुलुकका रूपमा फिनल्यान्ड रहेको छ भने सबैभन्दा कम प्रगति गरेको मुलुकका रूपमा दक्षिणी सुडान रहेको छ।
167वटा मुलुकलाई यस सर्वेक्षणमा समावेश गरिएको थियो। सन् 2023मा नेपाल 66.5 एसडीजी स्कोरका साथ 99औं स्थानमा रहेको थियो। विश्व भोकमरी सूचकाङ्क 2024। यस प्रतिवेदन अनुसार नेपाल 68औं स्थानमा रहेको छ। नेपालको भोकमरी सूचक 14.7 रहेको छ। सबैभन्दा कम भोकमरी भएको मुलुकको रूपमा बेलारुसलाई लिएको छ भने सबैभन्दा बढी भोकमरी भएको मुलुकको रूपमा सोमालिया रहेको छ। सर्वेक्षणमा समावेश गरिएका मुलुकको सङ्ख्या 127 रहेको छ। विश्वको भोकमरी सूचकाङ्कको औसत स्कोर 18.3 रहेको छ। प्रतिवेदनका अनुसार 42वटा देशमा अझै पनि उच्च मात्रामा भोकमरी रहेको छ। नेपाल 2022मा 81औं र 2023मा 69औं स्थानमा रहेको थियो। आउनुहोस् अब विश्व नवप्रवर्तन सूचकाङ्क 2024 को कुरा गरौँ। यस प्रतिवेदन अनुसार नेपाल 109औं स्थानमा रहेको छ। नेपालको GII score 18.1 रहेको छ। सन् 2023मा 18.8 स्कोरका साथ नेपाल 108औं स्थानमा रहेको थियो। प्रतिवेदनका अनुसार सबैभन्दा पहिलो स्थानमा स्विजरल्यान्ड रहेको छ भने अन्तिम स्थानको रूपमा एङ्गोला रहेको छ। सर्वेक्षणमा 133वटा मुलुकलाई समावेश गरिएको थियो। विश्व बौद्धिक सङ्गठनले यो प्रतिवेदन सार्वजनिक गर्दै आएको छ। 2024मा यो प्रतिवेदनको 17औं संस्करण सार्वजनिक गरिएको छ। अर्को महत्त्वपूर्ण सूचकाङ्कको रूपमा कानुनी शासन सूचकाङ्क रहेको छ। कानुनी शासन सूचकाङ्क 2024 अनुसार नेपाल 69औं स्थानमा रहेको छ। नेपालको रोली स्कोर 0.52 रहेको छ। अघिल्लो वर्ष नेपाल 71औं स्थानमा रहेको थियो। सबैभन्दा उच्चतम कानुनी शासन भएको मुलुकका रूपमा डेनमार्क रहेको छ भने सबैभन्दा अन्तिम स्थानको मुलुक अर्थात् खराब कानुनी शासन भएको मुलुकको रूपमा भेनेजुएला रहेको छ। सर्वेक्षणमा 142वटा मुलुकलाई समावेश गरिएको थियो। वर्ल्ड जस्टिस प्रोजेक्टले यो प्रतिवेदन सन् 2008देखि निरन्तर रूपमा वर्षेनी सार्वजनिक गर्दै आइरहेको छ। वर्ल्ड जस्टिस प्रोजेक्टको प्रधान कार्यालय वासिङटन डिसी अमेरिकामा रहेको छ। आउनुहोस् दर्शकवृन्द, अब गरौँ लैङ्गिक विकास सूचकाङ्क 2024 का कुरा। यस प्रतिवेदन अनुसार नेपालको ग्रुप र्याङ्क 5 रहेको छ। नेपालको GDI score 0.885 रहेको छ। यो जति बढी भयो उति राम्रो मान्ने गरिन्छ। अघिल्लो वर्ष यस्तो स्कोर 0.942 र ग्रुप र्याङ्क थर्ड रहेको थियो। विश्वको औसत लैङ्गिक विकास सूचकाङ्क 0.951 रहेको छ। यस प्रतिवेदनमा समावेश गरिएका 193 मुलुकलाई विभिन्न 5 समूहमा क्लस्टरिङ गरिएको छ। उच्च स्कोर प्राप्त गर्ने मुलुकलाई पहिलो र कम स्कोर प्राप्त गर्ने मुलुकलाई पाँचौं समूहमा राखिएको छ। नेपाल पाँचौं समूहमा परेको छ। र अर्को महत्त्वपूर्ण सूचकका रूपमा लैङ्गिक असमानता सूचकाङ्क रहेको छ। लैङ्गिक असमानता सूचकाङ्क 2024 का अनुसार नेपाल 126औं स्थानमा रहेको छ। नेपालको असमानता सूचकाङ्क 0.495 रहेको छ। यो जति कम भयो उति राम्रो मान्ने गरिन्छ। अघिल्लो वर्ष यस्तो स्कोर 0.452 रहेको थियो। विश्वको औसत लैङ्गिक विकास सूचकाङ्क 0.462 रहेको छ। यसरी हेर्दा नेपालको GII score विश्वको औसत स्कोर भन्दा पनि बढी रहेको छ। यस प्रतिवेदनमा समावेश गरिएका 193 मुलुकमध्ये पहिलो स्थानमा 0.009 स्कोरका साथ डेनमार्क रहेको छ। दर्शकवृन्द, यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा भिडियोमा लाइक गर्न र साथीहरूसँग सेयर गर्न नबिर्सिनुहोला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका ज्ञानवर्धक भिडियो हेर्नका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। आगामी दिनमा अर्को नयाँ भिडियो लिएर आउनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। धन्यवाद।